हाम्रो बुवाहरूका बेलामा अर्कै खैँजडी हुन्थ्यो, ठेकीको छातो काटेर बनाएको। त्यो बेला कहाँको माइक, कहाँको के, मर्या बाख्रा छाला तन्काए, खैँजडी बनाए, त्यही त थियो, होइन र? अग्रज बुवाहरूलाई थाहा छ नि त, होइन? पहिला त्यही होइन त बुवा? हजुर, कलिमा यो हो, होइन? सत्ययुगमा कस्तो भन्नुहुन्छ नि त? हे राम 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 राम। हस्तिनापुर गरेको एउटा राज्य थियो। हस्तिनापुर गरेको, महाभारतको हस्तिनापुर गरेको राज्य थियो। त्यस राज्यमा कस्तो भन्नुहुन्छ भनेदेखि, हे राम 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 राम। अब कति न कति त्यो कृष्णको अवतारको कुरा गरेर साध्य नै छैन। म छोटकरीमा दुई चार टुक्रा मात्रै यहाँ भन्छु। त्यो सबै भन्नलाई 7 दिन 7 8मा पनि सकिँदैन, सबै भन्ने हो भने। छोटो टुक्रा दुई चारवटा टुक्रा मात्रै म भन्छु।
छोरी भित्र, उहाँ भित्र गएर बस्नु।
यसै भामले गरिकन हे राम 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 जन्म भएछ। जन्म भएछ, हरे राम जन्म भएछ। रातमा कोही छैन साथमा जन्म भएछ। अँधेरी रातमा कोही छैन साथमा जन्म भएछ। मथुराको दरबारमा, कंसको दरबारमा राति 12 बजे श्रीकृष्ण भगवानको जन्म हुँदाखेरि राम राम राम, हातमा हतकडी नेल, गोडामा नेलबन्दी लगाएको। नारायण हे राम, त्यसै अवसरमा त्यसै अवसरमा हरे राम त्यसै पाले चौकी सबैजना चौकी त्यसै अवसरमा हरे राम पाले चौकी सबैजना चौकी त्यसै अवसरमा। हरे हरे। त्यसै बेला अवसरमा पाले चौकी कंसको दरबारमा आठौँ गर्भले कंसलाई चाहिँ आकाशवाणी भयो। आठौँ गर्भबाट, वासुदेव र देवकीको गर्भबाट जन्मेको बालकले चाहिँ तेरो मृत्यु हुन्छ भन्ने आकाशवाणी भयो। त्यसै कारणले आफ्नो बहिनी र ज्वाइँलाई चाहिँ कंस राजाले चाहिँ मथुराको झारखण्डमा थुनेर राख्नुभएको थियो। त्यसै कारणमा नारायण हे राम राम कस्तो भन्छ भनेदेखि त्यो अँधेरी रातमा रातको 12 बजे पाले चौकी पनि सबै सुतिसकेका छन्, निदाएका छन्। अनि भगवान् श्रीकृष्णको जन्म भयो अँधेरी रातमा। त्यसपछि कस्तो हुनुहुन्छ भनेदेखि घनाधार पानी पर्यो अनि आकाशवाणी भयो, सबै सुते, सबै लट्टे। किन लट्टे भन्दा भगवान् नारायणको अवतार त जन्म भयो। त्यस कारणले गर्दाखेरि सबैजना लट्टिए, सबै निदाए जस्तो भए, पाले चौकीहरू सबै सुते, आकाशवाणी भयो। नारायण हे राम राम लैजाऊ गोकुलमा। लैजाऊ गोकुलमा, हरे राम। फेरि भनिकन भन्न लाग्यो, लैजाऊ गोकुलमा। पठाउबाट हतकडीको, हातमा हतकडी, गोलामा गरामा नेलबन्दी लगाएको छ। गोकुलमा लैजाऊ, गोपालको कुराहरू भने कंसले मार्छ भन्ने आकाशवाणी भइसकेपछि